देखापढी समाचारको साथमा कनेक्ट आइपिएस।
नमस्कार, देखापढी न्युज फ्रम होममा स्वागत छ। म विनय कुमार। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेपाल कोरोना भाइरस संक्रमणको दोस्रो चरणमा प्रवेश। विदेशबाट आएका संक्रमितबाट आफन्तमा सरेको पुष्टि। कैलाली जिल्लालाई हाई अलर्टमा राख्न विज्ञको सुझाव। भक्तपुरमा किसानको उत्पादनको र उपभोक्ताको आवश्यकता बीच तालमेल गराउने युवाहरूको पहल। बारीबाट सिधै उपभोक्ताको घरसम्म पुर्याइँदै तरकारी। र विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 11.25 लाख पुग्यो। 60,000 भन्दा बढीको मृत्यु। अमेरिकामा संक्रमितको संख्या 2.75 लाख माथि। अब समाचार विस्तारमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपाल कोरोना भाइरस संक्रमणको दोस्रो चरणमा प्रवेश गरेको जनाएको छ। हालसम्म नेपालमा कोरोना संक्रमितको संख्या 9 पुगेको छ। आज आयोजित नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले विदेशबाट आएका संक्रमितबाट स्थानीय स्तरमा संक्रमण सरेको पुष्टि भएकाले नेपाल कोरोना भाइरस संक्रमणको दोस्रो चरणमा पुगेको बताए। कतारबाट आएका धनगढीका 34 वर्षीय संक्रमित युवकबाट उनको आफन्त पर्ने एक महिलामा संक्रमण सरेको देवकोटाले जानकारी दिए। यी महिलासहित आज 3 जना कोरोना भाइरस संक्रमित नयाँ बिरामी फेला परेका छन्।
आज गरिएका परीक्षणहरूमा 3वटा को परीक्षणको नतिजा पोजिटिभ आएको छ। त्यहाँहरूमध्ये एकजना 34 वर्षीय महिला हुनुहुन्छ, एकजना 21 वर्षीय पुरुष र अर्को एकजना 41 वर्षीय पुरुष हुनुहुन्छ। दुवै पुरुषहरू भारतबाट आउनुभएको हो। त्यसैगरी जो महिला संक्रमित भेटिनु भएको छ उहाँ चाहिँ एकजना संक्रमितको परिवारको सदस्य हुनुहुन्छ र हामीलाई अहिलेसम्म प्राप्त जानकारी अनुसार उहाँ चाहिँ को ट्राभल हिस्ट्री छैन।
धनगढीमा कोरोना भाइरसको लोकल ट्रान्समिसन केस भेटिएपछि उक्त क्षेत्रलाई हाई अलर्टमा राख्नुपर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बताएको छ। मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीले धनगढी क्षेत्रमा दोस्रो चरण अन्तर्गत लोकल ट्रान्समिसन केस भेटिएकाले अब त्यो क्षेत्रलाई अलर्ट गरेर लक गर्नुपर्ने बताएका हुन्। लोकल ट्रान्समिटरको केससँगै भारतबाट आएर क्वारेन्टाइनमा बसेका 2 जनालाई पनि कोरोना संक्रमण देखिएकाले सुदूरपश्चिम क्षेत्र उच्च जोखिममा रहेको देखिएको डाक्टर कार्कीको भनाइ छ। मन्त्रालयका अनुसार हालसम्म 1441 जनाको कोरोना भाइरस भए नभएको परीक्षण गरिएको छ। त्यस्तै हाल 54 जना कोरोना भाइरस संक्रमितको आशंका गरिएका 54 जनालाई आइसोलेसनमा राखिएको छ, जसमध्ये 15 जना काठमाडौँमा र बाँकी अन्य जिल्लामा छन्। बारीमा तरकारी कुहिने र उपभोक्ताले खान नपाउने स्थिति सिर्जना भएपछि भक्तपुरका अगुवा किसानहरू घर घरमा तरकारी पुर्याउने काममा जुटेका छन्। लकडाउनका कारण उत्पादनले बजार नपाउने र उपभोक्ताले खान नपाउने अवस्था आएपछि उनीहरूले किसानको बारीबाट सिधै उपभोक्ताको घरसम्म तरकारी पुर्याउन थालेका हुन्। उनीहरू यति बेला किसानको बारीमा गएर तरकारी सङ्कलन गर्ने र उपभोक्ताको घर घरमा पुर्याउने काममा व्यस्त छन्। आफूहरूले घर घर पुगेर बिक्री गर्ने तरकारी बजार मूल्यभन्दा 30% सम्म सस्तो पर्ने उनीहरूको दाबी छ।
अब हामीले कृषकसँग जतिमा उठाउँछौँ, हामी कालीमाटीको पनि बजारको रेट चाहिँ सुन्छौँ अनि त्यही अनुसार कृषकसँग हामीले डिल गरेर यो रेट चाहिँ निर्धारण गर्छौँ। धेरै सस्तो पर्छ। यो मार्केटमा जति चलेको छ त्योभन्दा लगभग 25 देखि 30% तल हुन्छ यसको।
अहिले चागु नारायण र सूर्य विनायक नगरपालिका तथा वडाका पदाधिकारीसँग समन्वय गरेर तरकारी टोलटोलमा पुर्याउने गरिएको छ। किसानको उत्पादनले पनि मूल्य पाओस् र उपभोक्ताले पनि सस्तोमा सहज तरिकाले तरकारी पाउन् भनेर यस्तो काम गरिरहेको बताए।
किसानहरूको बिग्रिन लाए तरकारीलाई उहाँलाई अहिले जुन चलेको भाउ छ त्यही भाउमा किनिदिने र अनि जुन खान नपाउने, घरबाट निक्लिन नपाउने मान्छेहरूलाई कोरोनाको त्रास भइराखेको अवस्था उहाँहरूको घर दैलो चोक चोकमा तरकारी लान पाएदेखि यो चाहिँ राम्रो भूमिका हुन सक्छ भन्ने हाम्रो थमाइ भयो।
तरकारी बोकेको गाडी स्थानीय पदाधिकारी र स्वयंसेवकहरूसँगको समन्वयमा टोलटोलमा पुग्छ। एक एक मिटरको दूरीमा रहेका उपभोक्तालाई प्याकिङ गरेको तरकारी दिने गरिन्छ। बिहान साँझ उपभोक्ताको घर घरमा पुर्याउने तरकारी वितरणमा पनि यो समूहले थप सतर्कता अपनाएको छ। तरकारीमा विषादी छर्दा लगाउने रेनकोट जस्तो पोसाक, पन्जा, मास्क लगाएर तरकारी वितरण गर्ने गरिन्छ।
नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले सचिवालय बैठक बोलाउन माग गरेका छन्। सचिवालय सदस्य समेत रहेका श्रेष्ठले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाललाई बैठक बोलाउन अनुरोध गरिसकेको पनि ट्विटर मार्फत जानकारी गराएका छन्। आवश्यकता पर्दा मन्त्री परिषद र उच्चस्तरीय समन्वय समितिको बैठक बसेको स्मरण गराउँदै उनले सुरक्षा सावधानी अपनाएर सचिवालयको बैठक पनि बस्न सक्ने भनेका छन्। उनले चाँडै नै बैठक बस्ने विश्वास रहेको भन्दै बैठक बस्नै पर्ने पनि बताएका छन्। कोभिड-19को रोकथाम र नियन्त्रणका लागि आवश्यक स्वास्थ्य सामग्री खरिद प्रक्रियामा देखिएको कमजोरी र अन्य विभिन्न विषयमा सचिवालयको बैठक बसेर स्पष्ट पारिनुपर्ने आवाज नेकपाभित्र उठिरहेको छ। केही दिनअघि नेकपाका सचिवालय सदस्य झलनाथ खनालले पनि सचिवालयको बैठक तुरुन्त बोलाउनु पर्ने माग गरेका थिए। अस्ट्रेलियन सरकारले विदेशबाट आएका विद्यार्थीलाई फर्कन आग्रह गरेपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले त्यहाँ अध्ययनरत नेपाली विद्यार्थीको वास्तविक अवस्था बुझ्न शिक्षा सचिव महेश प्रसाद दाहाललाई निर्देशन दिएका छन्। उनले अस्ट्रेलियामा रहेका विद्यार्थीबारे परराष्ट्र मन्त्रालय र अस्ट्रेलियामा रहेको नेपाली दूतावाससँग समन्वय गरी विद्यार्थीको यथार्थ जानकारी लिन शिक्षा सचिव दाहाललाई निर्देशन दिएको मन्त्री पोखरेलका स्वकीय सचिव पुरन केसीले जानकारी दिए। अहिले अस्ट्रेलियामा रहेका नेपाली विद्यार्थीको संख्या 58,000 छ। कोरोना भाइरसका कारण त्यहाँको सरकारले विदेशी विद्यार्थीलाई फिर्ता हुन आग्रह गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरस संक्रमणबाट विश्वभरिमा ज्यान गुमाउनेको संख्या 60,000 नाघेको छ। पछिल्लो विवरण अनुसार विश्वभर 11,32,734 जना कोरोना भाइरसबाट संक्रमित भएका छन्। अमेरिकामा मात्र संक्रमित संख्या 2,77,000 पुगिसकेको छ। त्यहाँ 7,403 जनाको मृत्यु भएको छ। कोरोना भाइरस संक्रमणबाट सबैभन्दा धेरै इटलीमा झन्डै 14,681 को मृत्यु भएको छ। त्यहाँ करिब 1,20,000 संक्रमित भेटिएका छन्। स्पेनमा मृत्यु भएकाको संख्या 11,744 पुगेको छ। त्यहाँ 1,24,000 भन्दा बढीमा संक्रमण देखिएको छ। भारतमा भने 3,082 जना संक्रमित भएका छन्, जसमध्ये 86 जनाले ज्यान गुमाएका छन्। देखापढी समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेपाल कोरोना भाइरस संक्रमणको दोस्रो चरणमा प्रवेश। विदेशबाट आएका संक्रमितबाट आफन्तमा सरेको पुष्टि। कैलाली जिल्लालाई हाई अलर्टमा राख्न विज्ञको सुझाव। भक्तपुरमा किसानको उत्पादनको र उपभोक्ताको आवश्यकता बीच तालमेल गराउने युवाहरूको पहल। बारीबाट सिधै उपभोक्ताको घरसम्म पुर्याइँदै तरकारी। र विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 11.25 लाख पुग्यो। 60,000 भन्दा बढीको मृत्यु। अमेरिकामा संक्रमितको संख्या 2.75 लाख माथि। देखापढी समाचार अहिलेलाई सकियो। देखापढी.com लगइन गरेर हामीलाई हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै देखापढी युट्युब च्यानललाई सब्सक्राइब गरेर समाचार पनि हेर्न सक्नुहुनेछ। नमस्ते।